गायक समेत रहेका कलाकार मुरलीधरलाई दशैंमा रिलिज भएको फिल्म बाह्र गाउँले एकपटक फेरि चर्चामा ल्याएको छ। यसमा उनी नकारात्मक भूमिकामा प्रस्तुत भएका थिए। फिल्मले व्यावसायिक सफलता त पायो नै, उनको अभिनयलाई पनि दर्शकहरूले रुचाए। अब उनी अर्को फिल्म हरिबहादुरको जुत्तामा आबद्ध भएका छन्। यसमा पनि उनी भिलेनकै भूमिकामा देखिने भएका छन्। आइतबार फिल्मका निर्माता सरोज ओलीले मुरलीधरसँग लिखित सम्झौता गरेका हुन्। उनलाई मुख्य भिलेनमा अनुबन्धित गरिएको निर्माता ओलीले जानकारी दिएका छन्। सम्झौताको क्रममा फिल्मका मुख्य कलाकार हरिवंश आचार्यसँग मुरलीधरको वर्षौंपछि भेट भएको थियो। उनीहरूबीच पहिलोपटक फिल्ममा सहकार्य जोडिएको हो। मुरलीधरले 2072मा आएको भैरवपछि करिब 8 वर्ष कुनै फिल्ममा काम गरेका थिएनन्। गत वर्ष प्रदर्शनमा आएको फिल्म काँडेतारबाट उनको कमब्याक भएको हो। यसपछि उनले बाह्र गाउँमा काम गरेका हुन्। यो फिल्मलाई उनले आफ्नो अभिनय करियरको दोस्रो इनिङ मानेका छन्। अब उनी निरन्तर फिल्म गर्ने योजनामा देखिन्छन्। दिपेन्द्र के खनालको निर्देशनमा बन्न लागेको हरिबहादुरको जुत्तामा हरिवंश र मुरलीधरसँगै प्रकाश सपुत, स्वस्तिमा खड्का र प्रियङ्का कार्कीको पनि अभिनय रहनेछ। यसरी हेर्दा कलाकारहरूको लाइनअप रोचक देखिन्छ। यसमा पटकथा तथा संवाद लेखन हरिवंश आचार्य स्वयंको हुनेछ। आगामी माघको दोस्रो साताबाट काभ्रे जिल्लामा फिल्मको छायाङ्कन हुने जनाइएको छ। तपाईँहरू पनि हरिवंश आचार्यको पटकथा तथा संवाद रहने फिल्म हरिबहादुरको जुत्ता हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ? यदि भिडियोहरू मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। हवस् त हजुरहरूको दिन शुभ रहोस्। Thank you so much for watching this video.